बालेन शाहलाई बधाई दिनु भएन नि तपाईँले?
उहाँले मलाई दिनुभयो।
माया छ त भनेर भन्नुभयो तपाईँको कमेन्टमा आएर उहाँले।
होइन, उहाँले मलाई दिनुभयो भनेको नि।
धरान जनतालाई माया छ, तपाईँलाई माया छ भनेर भन्नुभयो।
फेरि तपाईँले मैले प्रश्न सोधेको उत्तर मात्रै ठ्याक्क दिनु न। उहाँले मलाई बधाई दिनुभयो।
बधाई आएको छैन होला, आउने बाँकी होला।
हो, त्यसो भने तपाईँको चाहिँ नि अब भेटेर बधाई दिनुपर्छ होला।
भेटेर संसदमै
होला।
कस्तो रहन्छ भूमिका संसदको तपाईँको?
दह्रो खरो जस्तो म छु त्यस्तै रहन्छ होइन। राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, देशको स्वाधीनताको पक्षमा, देशको भौगोलिक अखण्डताको पक्षमा, सीमा रक्षाको पक्षमा होइन, यो देशलाई सधैँभरि बचाइराख्नुपर्छ र बनाउनेतर्फ हाम्रो अभियान उन्मुख हुनुपर्छ भन्ने पक्षमा सधैँभरि म त तपाईँको चाहिँ नि एकदम मुखरित मान्छे हो। त्यहाँ गइसकेपछि पनि त्यही हुन्छ। तमाम किसानको कुराहरू गर्छु म, मजदुरको कुरा गर्छु, गरी खाने वर्गको कुराहरू गर्छु होइन।
एमसिसी खारेज गराउनुहुन्छ? एमसिसी खारेज हुन्छ अब?
यस्तो छ, त्यसको पनि कुरा म उठाउँछु। तर अब जनताले मलाई निर्णय गर्ने तहमा मलाई राखिदिनु भएन यसपालि। अब फेरि जनताको निर्णयभन्दा माथिको म हो भनेर फेरि मैले भन्नु मिल्दैन।
एसपिपी के हुन्छ त?
हामी त्यसलाई चाहिँ नि तपाईँको स्वीकार्ने पक्षमा हुँदैन। अहिले मैले प्रश्न भने
भनेपछि दुई तिहाईको सरकारलाई अर्को सम्पाङ भारी भनेर बुझ्दा हुन्छ अहिले एक्लो अर्को सम्पाङ।
यस्तो छ, त्यो खालको कुराहरू हुन्छ भने त मैले अहिले भनिहालेँ त। राष्ट्र र राष्ट्रियताको लागि म त्यहाँ जाने होला नि त होइन। त्यहाँ गएर म पनि फेरि तपाईँको चेन्ज भयो भनेदेखि त जनताको यत्रो आशा भरोसा है, एक खालको जुन खालको चाहिँ तपाईँको सेटअप गरेर जुन ल्याइएको बाढी पहिरो हो, त्यो बाढी पहिरोमा ठिङ्ग उभिएर निर्वाचित भएको मान्छे हो नि त म त, होइन र है। आफ्नै मौलिकता, आफ्नै संस्कार संस्कृति, आफ्नै देशको चाहिँ प्रविधि, आफ्नो देशको स्वाधीन अर्थतन्त्रलाई बढावा दिनुपर्छ भनेर त्यस्तो मुद्दा लिएर हिँडेको मान्छे पनि हो होइन।